हो जुनकिरी दोहोरी।
हाम्रो यो जुनकिरीको आँगन चाहिँ अलिकति भरिभराउ देखिएको छ आज। आज चाहिँ हाम्रो चिज गुरुङ भाइ र कुमारी बहिनीले यान प्रसाद भाइ र टिका सानो बहिनीको दोहोरी मजाले चाहिँ सुनिदिनु हुन र सुन्ने मात्रै नभएर जज पनि गरिदिनु हुन अनुरोध गर्दछु मैले है।
हे मैले कहिले भन्दिन आसमा र भइगो अब रुखमा जाऊ घाँस झार टाढैमा चिल बसेको छ।
हे तिमलाई हेर्छु संसारै भुल्छु, तिमीले झार मैले चाहिँ बटुल्छु, डाँडैमा चिल बसेको छ।
हे रुख चढ भन्न लाज मान्नु पर्ने हो, यस्ता सँग क्यारी बे गर्ने हो, टाढैमा चिल बसेको छ।
हे काम लगाउँछौ खुब भन्छौ जान्ने, मैले भन्या तिमीले केही नमान्ने, डाँडैमा चिल बसेको छ। खासमा चाहिँ हामी दुईजना घाँस दाउरा गर्न जङ्गलमा गएको। अब जङ्गलमा दुईजना मात्रै छौँ, यसो ओरा आउन माया प्रेमका गफ गरौँ भनेको मैले, यिनले मान्दै मानिनन्, आफ्नो ढिपी छोड्दै छोडिनन् के।
हे सँगै जङ्गल जाम भन्यौ कि छु, बैमानीको मन बुझिराखी छु, टाढैमा चिल बसेको छ।
हे न त दाउरा न आज घाँस भयो, दुईजनाको दुई थरी आस भयो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हाम्रो एनजीले चाहिँ अलि अब केटी मान्छेलाई रुखमा चढाउने कुरा गर्नुभयो होइन। त्यसमा चाहिँ उहाँले कुरा टुङ्गो नलाइकन उहाँ अब सिन्दुर लाउनु भन्नुभएको थियो, पोर्सी लिन आउँछु त भन्नुभएको थियो, तर टुङ्गो नलाइकन केटी रुखमा चढाउनु खोज्नुभयो होइन। कति देखाउँछौ आज पनि टुङ्गो लाउ र झार्छु म घाँस पनि भने भए झनै राम्रो हुन्थ्यो होला झैँ लाग्यो।
र उहाँहरू चाहिँ मेरो सहपाठी मित्रहरू, सहकर्मी मित्र पनि हुनुहुन्छ। हाम्रो टिका सानु, त्यसै गरी एम सर चाहिँ हामी सँगै गीत गाउँदै हिँड्छौँ र उहाँहरूको शब्दको मूल्याङ्कन गर्ने क्षमता त छैन मसँग, हामी सबै बराबरै हौँ जस्तो लाग्छ।
देश विदेशबाट जुनकिरी दोहोरी घर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म शिक्षा रसाइलीको तर्फबाट हार्दिक नमस्कार। दर्शकवृन्द, समय परिवर्तनशील छ। हिजो पुर्खाको पालामा जे थियो आज त्यो छैन र आज जे छ त्यो भोलि नहुन पनि सक्छ र आज जे छैन त्यो भोलि हुन पनि सक्छ। दर्शकवृन्द, आफूसँग जे छ त्यसमै खुसी हुन सिक्नु पर्दछ र आफूसँग जे छ त्यसमै सन्तुष्ट हुन सिक्नु पर्दछ, होइन र? दर्शकवृन्द, आज यस जुनकिरीको आँगनमा फेरि पनि हामी मिठो धुन लिएर आइपुगिसकेका छौँ र म अब कलाकारहरूको परिचयतर्फ लाग्दछु। दर्शकवृन्द, आज यस जुनकिरीको आँगनमा दुवैजना एकदमै दोहोरीको पारखीहरू उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ हाम्रो दोहोरीको किङ र क्विन टिका सानु दिदी र यान प्रसाद निपाने दाई। उहाँहरू दुवैजनालाई यस जुनकिरीको आँगनमा म स्वागत गर्दछु। हाम्रो टिका सानु दिदीलाई साथ दिँदै हुनुहुन्छ रोशनी रसाइली र बिन्दु बिसी र यान प्रसाद दाईलाई साथ दिँदै हुनुहुन्छ मनोज विक र चन्द्र बराइली। दर्शकवृन्द, आज मेरो बाबा विवेक अनुरागी हार्मोनियम लिएर उपस्थित हुनुहुन्छ। बाबा केही बोल्न चाहनुहुन्छ हजुर?
सबैलाई धेरै धेरै स्वागत छ, सम्मान छ।
दोहोरीका प्रखर गायक र गायिका बहिनी यहाँ आज उपस्थित हुनुभएको छ। त्यसै गरी उता अगाडिपट्टि हाम्रो यो जुनकिरीको आँगन चाहिँ अलिकति भरिभराउ देखिएको छ आज। एकचोटि क्यामेराले कभर गरिदिनुहोस्। हाम्रो चिज गुरुङ भाइ र कुमारी बहिनी, उहाँहरू दुईजना एकदमै राम्रो दोहोरी गायक हुनुहुन्छ त्यहाँ। आज चाहिँ हाम्रो चिज गुरुङ भाइ र कुमारी बहिनीले यान प्रसाद भाइ र टिका सानो बहिनीको दोहोरी मजाले चाहिँ सुनिदिनु हुन र सुन्ने मात्रै नभएर जज पनि गरिदिनु हुन अनुरोध गर्दछु मैले है। जज त फेरि दर्शक श्रोताले गर्नुहुन्छ, अर्को मुख्य जज त होइन। तर चाहिँ नि कहिलेकाहीँ के लाग्छ भने एउटा गायक गायिकाले गाएको अर्को गायक गायिकाले सुन्दाखेरि यो भनेको भए हुन्थ्यो, योभन्दा बरु यो ठिक थियो होइन। उहाँले चाहिँ नि यहाँनिर अलिकति मिस्टेक गर्नुभयो अथवा यहाँनिर चाहिँ नि मैले सोचे भन्दा चाहिँ नि अझै बवाल चाहिँ उत्तर दिनुभयो भन्ने केही लाग्यो भने यहाँहरूले चाहिँ नि प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आज हाम्रो अतिथिमा आउनुभएका दिदी बहिनीहरू सबैलाई चाहिँ हाम्रो हार्दिक स्वागत छ। र आदरणीय हाम्रो मनिषन थापा दाजु हाम्रो जुनकिरीको टिममा चाहिँ सामेल हुनुभएको छ। उहाँ हाम्रो सल्लाहकारको रूपमा चाहिँ उहाँलाई हामीले नियुक्त गरेका छौँ अनि उहाँ पनि आज उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अनि आजको दोहोरी यो एपिसोड पक्कै पनि असाध्यै रमाइलो हुनेछ, किनभने यान प्रसाद न्यौपाने आफैमा रमाइलो खालको दोहोरीमा नाम कमाएको मान्छे, टिका बहिनीको त कुरै छोडौँ, रमाइला होस् कि दुःख पीडाका होस् कि कारुणिक होस्, सबै खालको दोहोरीमा अत्यन्तै डुबेर गीत गाउने मान्छे हुनुहुन्छ उहाँ। टिका सानो बहिनीको दोहोरी र यान प्रसादको दोहोरी आज अलिकति रमाइलोतिर जाला जस्तो लागेको छ मलाई विषयवस्तु है, रमाइलोतिरै लानु होला भन्छु मैले, किनकि यहाँ वातावरण रमाइलै हुने जस्तो छ। त्यति भन्दै अब सुरु गरौँ है।
हे घाम्ने तापम बयर्ने खामा गाई बस्तुलाई घाँस काट्न जामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरे दिल बसेको छ। बयर्ने खामा गाई बस्तुलाई घाँस काट्न जामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरे दिल बसेको छ। गाउँघरे माया बेसरे दिल बसेको छ।
हे मकै ल्याउँछु बाटोमा खाउला नि तिमी हिँड, म पछि आउला नि डाँडैमा चिल बसेको छ। घरबारे माया बेसरी दिल बसेको छ। बाटैमा खाउला नि तिमी हिँड, म पछि आउला नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे अमिलो र नुन चोक्ने खाने हो किन एक्लै सँगसँगै जाने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। नुन चुक्ने खाने हो किन एक्लै, सँगसँगै जाने हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे दुनियाँले छुटाउनै बल्ल छ, गाउँमा हाम्रो हाँस खेलको हल्ला छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, छुटाउनै बल्ल छ, गाउँमा हाम्रो हाँस खेलको हल्ला छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सँगै जाउँ के दुइटैको सल्लाहले केही हुँदैन, गाउँघरे हल्लाले डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। दुइटैको सल्लाहले केही हुँदैन, गाउँघरे हल्लाले डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया दिल बसेको छ।
हे भने जस्तो सजिलो कहाँ हुन्थ्यो तिमी केटी, भए थाहा हुन्थ्यो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, सजिलो कहाँ हुन्थ्यो तिमी केटी, भए थाहा हुन्थ्यो डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे लुकी छिपी दिल बस्या पहिले हो के पिर मान्छेौ, बेगर्ने मैले हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। दिल बस्या पहिले हो के बेर मान्छेौ, बेगर्ने मैले हो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे हिजो धन्नै मारेन दैले नभएको लाइदिएछ कुन चाहिँले डाँडैमा दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, मारेन दाइले नभएको लाइदिएछ कुन चाहिँले डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे गाउँभरिकै सतुर बने नि केही हुँदैन, जसले जे भने नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। सतोरै भने नि केही हुँदैन, जसले जे भने नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे एउटै जङ्गल एकै ठाउँ धारो छ, एउटै गाउँमा लब गर्नै गाह्रो छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, एकै ठाउँ धारो छ एउटै गाउँमा लब गर्नै गाह्रो छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे किन माया तरक तरक एउटै गाउँ हो, गोत्र छ फरक, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। तरक तरक एउटै गाउँ हो, गोत्र छ फरक, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे तिम्रो गफको पुरै सुरसुरैमा आधी बाटो काटियो कुरैमा, डाँडैमा चिल बसेको छ। घरबारी माया छ बेसरी दिल बसेको छ, भएछ पुरैमा आधी बाटो काटियो कुरैमा, डाँडैमा दिल बसेको छ। गाउँघरे माया छ बेसरी चिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे मकै भट्ट झिक त खाम रुखको फेदमा, घाम ताप्न जाम डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। झिक त खाम रुखको फेदमा, घाम ताप्न जाम डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे नजिस्किने खाइरहन्छौ कसम त के भइगयो र, लौ आउन बसौँ त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, खाइरहन्छौ कसम त के भइगयो र, आउलौ न बसौँ त डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ, गाउँघरे माया छ बेसरी दिल बसेको छ।
जस्तै तिमीलाई नि चाहिन्छ भो कसम खाने, जिस्किन पाइन्छ भो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। तिमीलाई नि चाहिन्छ भो कसम खाने, जिस्किन पाइन्छ भो डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे भन्छौ खाली भेट हुन निस्कन हातले होइन मुखैले जिस्कन डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। भेट हुन निस्कन हातले होइन मुखैले जिस्कन डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे कति साह्रै अप्ठ्यारो मानेको, कति कोमल हात छ नि सानेको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। अप्ठ्यारो मानेको कति कोमल हात छ नि सानेको, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे यसरी त दुवैलाई धक हुन्छ, पहिला सिन्दुर लाइदे पोहक हुन्छ, डाँडैमा चिल बसेको छ। घरबारे माया बेसरी दिल बसेको छ। दुवैलाई धक हुन्छ, पहिला सिन्दुर लाइदे पोहक हुन्छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे टिको भन्दै हिँडिछौ ढाँटेर, लाइदिया थिएँ त अस्ति हात काटेर, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। हिँड्थेछौ ढाँटेर, लाइदिया थिएँ त अस्ति हात काटेर, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे नत्र बोल्छन् सबैले खसाली लाउनु पर्छ, जग्गेमा बसाली डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। सबैले खसाली।
जङ्गल आएको जसो र तसो नछो मलाई भन्या के कसो, डाँडैमा दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। जसो र तसो नछो मलाई भन्या के कसो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे धक हुन्छ नि भए नि रोजेको थाहा पाइहाल्यो, त्यही भन्न खोजेको डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। भए नि रोजेको थाहा पाइहाल्यो, त्यही भन्न खोजेको डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे आज सिन्दुर माटाको लगाइदिन्छु पर्सि जन्ती लिएर आइदिन्छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। माटाको लगाइदिन्छु पर्सि जन्ती लिएर आइदिन्छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे मैले कहिले भन्दिन आसमा र भइगो अब रुखमा जाऊ घाँस झार, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। भन्दिन आसमा र भोट जिस्क्यौ रुख झार घाँस झार, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिमलाई हेर्छु संसारै भुल्छु, तिमीले झार मैले चाहिँ बटुल्छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। संसारै भुल्छु तिमीले झार मैले चाहिँ बटुल्छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे रुख चढ भन्न लाज मान्नु पर्ने हो, यस्तासँग क्यारी बे गर्ने हो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। लाज मान्न पर्ने हो यस्तासँग क्यारी बे गर्ने हो, डाँडैमा चिल बसेको छ। गाउँघरे
खुब भन्छौ जान्ने मैले भन्या तिमीले केही नमान्ने, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। खुब भन्छौ जान्ने मैले भन्या तिमीले केही नमान्ने, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सँगै जङ्गल जाम भन्यौ कि छु बैमानीको मन बुझिराखी छु, डाँडैमा चिल बसेको छ। घरभरि माया छ बेसरी दिल बसेको छ। जाम भन्यौ कि छु बैमानीको मन बुझिराखी छु, डाँडैमा चिल बसेको छ। घरभरि माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिमीले मेरो मन बुझ तन बुझ त्यो भन्दा नि बैसालुपन बुझ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। मन बुझ तन बुझ त्यो भन्दा नि बैसालुपन बुझ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे नजिक नआऊ भनेर कराउँछु बुझेरै त यसरी डराउँछु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ यसरी दिल बसेको छ। भनेर कराउँछु बुझेरै त यसरी डराउँछु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे माया गर्छु भने कि होइन छ तिमीलाई मेरो विश्वास रहेनछ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। भने कि होइन छ तिमीलाई मेरो विश्वास रहेनछ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
खोज्या होइन अलपत्र पार्नलाई डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। तिमीले मन मार्नलाई खोज्या होइन अलपत्र पार्नलाई डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे अल्पत्रै हो अलमलमै पार्दियौ, न रुख चढ्यौ न त घाँस झारिदियौ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। अलमलमै पार्दियौ न रुख चढ्यौ न त घाँस झारिदियौ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे न त दाउरा न घाँस भयो दुईजनाको दुई थरी आस भयो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। न घाँस भयो दुईजनाको दुई थरी आस भयो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ। गाउँघरे माया बेसरी दिल बसेको छ।
हे सँगै आए डरमानी डरमानी समय हेर्न सुरु भो घरमा नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। डरमानी डरमानी समय हेर्न सुरु भो घरमा नि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल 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 बसेको छ।
अत्यन्तै साह्रै मिठो हाम्रो जनजीवनमा हाम्रो गाउँघरमा घट्ने घटना घाँस दाउरा गर्दाखेरि माया प्रेम बस्ने कुरालाई चाहिँ दोहोरीमा जुन प्रस्तुत गर्नुभयो असाध्यै राम्रो लाग्यो। अब हाम्रो यो दोहोरी सुरुदेखि सुनेर बस्नुभएका हाम्रा दुईजना दोहोरी गायक र गायिका बहिनीहरूलाई हामीले चाहिँ विशेष तरिकाले सुन्नको लागि अनुरोध गरेका थियौँ। किनकि एउटा दोहोरी गायकको मर्म भावना चाहिँ अर्को दोहोरी गायकले बुझ्छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ कस्तो लाग्यो चिज गुरुङ भाइ, यहाँलाई चाहिँ कस्तो लाग्यो टिका सानो बहिनी र यान भाइको दोहोरी? कुनै यस्तो भनेको भए हुन्थ्यो भन्ने लागेको छ कि अथवा चाहिँ आफूले सोचेको भन्दा अझै राम्रो लाग्यो कि कस्तो लाग्यो?
धन्यवाद छ हाम्रो बिबी दाई लगायत हाम्रो जुनकिरी सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद तथा सम्मान छ। र उहाँहरू चाहिँ मेरो सहपाठी मित्रहरू, सहकर्मी मित्र पनि हुनुहुन्छ। हाम्रो टिका सानो, त्यसै गरी एम सर चाहिँ हामी सँगै गीत गाउँदै हिँड्छौँ र उहाँहरूको शब्दको मूल्याङ्कन गर्ने क्षमता त छैन मसँग, हामी सबै बराबरै हौँ जस्तो लाग्छ। एकदमै राम्रो गाउनुहुन्छ। हाम्रो रमाइलो दोहोरी गाउनमा अझै हाम्रो एम सर चाहिँ एकदमै माहिर पनि हुनुहुन्छ एकदमै।
धन्यवाद चिज दाई। हाम्रो कुमारी दिदीलाई चाहिँ कस्तो लाग्यो? हजुरलाई पनि केही भन्नु छ कि यस दोहोरीको बारेमा?
सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद।
र शिक्षा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। एकदमै राम्रो, मैले बयान गरेर मसँग बयान गर्ने शब्द छैन, एकदम राम्रो र मिठो दोहोरी गाउनुभयो, एकदम खुसी लाग्यो। टिका बहिनीले झन् धेरै गाउनुभयो। अनि हाम्रो एमजीले चाहिँ अलि अब केटी मान्छेलाई रुखमा चढाउने कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ उहाँले कुरा टुङ्गो नलाइकन उहाँ अब सिन्दुर लाउनु भन्नुभएको थियो, पोर्सी लिन आउँछु त भन्नुभएको थियो, तर टुङ्गो नलाइकन केटी रुखमा चढाउनु खोज्नुभयो होइन। कति देखाउँछौ आज पनि टुङ्गो लाउ र झार्छु म घाँस पनि भने भए झनै राम्रो हुन्थ्यो होला चाहिँ लाग्यो शब्दमा चाहिँ है। धन्यवाद, एकदमै मिठो अनि राम्रो।
भाइलाई चाहिँ नि कमेन्ट आइहाल्यो, त्यो कुन प्रसङ्गमा चाहिँ कसरी भन्नुभएको एकचोटि त्यसलाई पनि क्लियर गरिदिइहालौँ न त है।
खासमा चाहिँ हामी दुईजना घाँस दाउरा गर्न जङ्गलमा गएको, अब जङ्गलमा दुईजना मात्रै छौँ, यसो ओरा आउन माया प्रेमका गफ गरौँ भनेको मैले, यिनले मान्दै मानिनन्, आफ्नो ढिपी छोड्दै छोडिनन् के। नछोडेपछि मैले फकाउँदा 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 नसकेर अब म भोलिदेखि मायासँग हिँड्छु भन्न खोजेको थिएँ। फेरि के भन्नु, आफ्नो मायालाई छोडेर अर्को मायासित हिँड्ने कुरा गरिनँ। जे होस् दोहोरी दोहोरी नै हो, एउटा रमाइलोको लागि गाइयो, एउटा माया प्रेमको कुराहरू एउटै गाउँमा भए पनि सँगै घाँस दाउरा गर्दाखेरि यसो रङ्गिनी, यसो जिस्कने होइन त, यसो रमाइलो गर्ने कुराहरू गरेका थियौँ। बहिनी चाहिँ अब मसँग पहिलोचोटि घाँस काट्न हिँड्नु भएको क्या, यो पछि यसो कुरा हुने, फोन सोन हुने, चिठी सिठी लेख्ने हुन्थ्यो। घाँस काट्न पहिलोचोटि हिँड्दाखेरि अलि अप्ठ्यारो मान्नुभयो कि।
होइन, यो वास्तविक कुरा पनि हो। जस्तो अब चाहिँ केटा र केटी घाँस दाउरा गर्दाखेरि माया प्रेम भयो होइन, केटाको आशा छुट्टै केटीको आशा छुट्टै भयो। अब आफ्नो आशा अनुरूपको नहुँदाखेरि चाहिँ झोक्किएर त्यसमा रुखमा पनि मै चढ्दिनँ तै चढ भने जस्तो तरिकाले भने जस्तो लाग्थ्यो मलाई होइन। तर त्यो सान्दर्भिक थियो अत्यन्तै, किनभने दोहोरी भनेका चाहिँ आवेशमा आइन्छ होइन, मान्छेको चाहिँ मानवीय संवेदना निस्केको हुन्छ नि त लोकदोहोरीमा। मानिसमा हुनुपर्ने गुणहरू हुन् तिनीहरू, ती गुणहरू निस्केका हुन्। मलाई अत्यन्तै अत्यन्तै उत्कृष्ट, दुवैजनाको कोहीभन्दा कोही कम छैन। धेरै धेरै धन्यवाद छ।
एकदमै रमाइलो दोहोरी रह्यो हाम्रो यान प्रसाद दाई र टिका सानो दिदीको, रमाइलो लाग्यो सबैलाई। हाम्रो पछाडि आन्टीहरूले पनि एकदमै रमाइलो गराइदिनु भयो, उहाँहरूको नृत्यलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मनिषन अङ्कललाई पनि, उहाँ पछाडि अङ्कललाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको दोहोरी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।